आज माघ 22 गते मंगलबार साताको तेस्रो कारोबार दिन। आजको सेयर बजारमा भने सामान्य गिरावट आएको छ। करिब 14 अङ्कले घटेर नेप्से इन्डेक्स 2716 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 9 अर्ब भन्दा थोरै कम छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने नेप्सेमा एउटा बेरिज क्यान्डल बनेको छ, सानो एउटा बेरिज क्यान्डल बनेको छ र कारोबार रकम चाहिँ 9 अर्ब भन्दा थोरै केही कमी छ। एभरेज कारोबार रकम भन्दा माथि भए पनि हिजो अस्तिको कारोबार भन्दा चाहिँ कम नै हो। ओभरअलमा यतिको कारोबार रकमलाई सन्तोषजनक रूपमा हामी लिन सक्छौँ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। बजार ओपन भए लगतै सुरुवाती चरणमा केही माथितिर गएको थियो, त्यसपछि भने बजार केही फल भयो, दोहोऱ्याएर फेरि पनि बजार माथि जाने प्रयास गरेको थियो, तर अगाडिको हाइभन्दा खासै माथितिर टिक्न नसकेपछि भने एक करोड बजार घट्दै बिचमा सानो एकदम माइनस स्विङ दिएर बजार आएर डेलो क्रिएट गरेको देखिन्छ। अन्तिममा भने केही बजार माथितिर जाने प्रयास गरेको छ, डेलोबाट चाहिँ केही पोइन्ट सुधार भएर बन्द भएको देख्न सकिन्छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छौँ भने हिजो पनि सेयर गरेको थिएँ, बजार चाहिँ एक लेभलमा तलबाट माथि ओभरअल प्याटर्न चाहिँ बुलिस नै छ, तर यो बिचमा इन्टरनली बजार चाहिँ एउटा टप क्रिएट गरेर चाहिँ एउटा करेक्सनको फेजमा छ भन्ने कुरा थियो। र बजारले चाहिँ आज माथि जाने प्रयास गर्दा अगाडिको लेभलमा पार नगरेर पुनः तल इन्टरनल्ली डाउन साइडको डाउन ट्रेन्डको च्यानल चाहिँ बनाएको देखिन्छ। सो लोवर टाइम फ्रेममा मार्केट स्ट्रक्चर बेरिस छ र internal structure market structure bearish छ र बजार चाहिँ एउटा करेक्सनको फेजमा छ भन्ने मैले ओभरअल यसलाई हामीले कसरी हेर्न सक्छौँ भन्दा बजार चाहिँ माथिबाट तल यसरी घटिरहेको अवस्थामा छ भनेर हामी भन्न सक्छौँ। सो मार्केट चाहिँ माथिबाट तल घट्दो क्रममा करेक्सनको अन्डर करेक्सनको फेजमा देखिएको छ। यो करेक्सन कम्प्लिसन भइसकेको अहिले इन्डिकेसन मिलिसकेको छैन। अब जाउँ 15 मिनट्स टाइम फ्रेम। 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बुलिस छ, अगाडिको हाईलाई पार गरेर मार्केटले क्लियरली हायर हाई फर्मेसन गरेको छ र एउटा स्ट्रक्चर क्रिएट गरिसकेपछि बजार एउटा अहिले करेक्सनको लागि एउटा पुलब्याकको लागि तलतिर आइरहेको छ भनेर हामी हेर्न सक्छौँ। सो अहिले बजार यसरी तल आउने क्रममा मार्केट चाहिँ यो एउटा नर्मल करेक्सनको लागि मात्र आएको हुन सक्ने र फेरि पनि बजार चाहिँ माथितिर जान्छ कि भनेर हेर्न सकिन्छ। र अहिले बजार कुन अवस्थामा छ भन्दा एउटा यो माथिबाट तल एउटा एक लेभलमा राइज भइसकेपछि यसको यो जुन राइज छ यो राइजको चाहिँ करेक्सनको पाथमा एउटा करेक्टिभ प्याटर्नमा चाहिँ मार्केट रहेको हो कि भन्ने देखिन्छ। अहिले करेक्सन कम्प्लिसन भइसकेको कुनै इन्डिकेसन खासै मिलिसकेको छैन। मार्केट चाहिँ एक लेभलमा राइजपछि एउटा करेक्सनको फेजमा छ। सो 15 मिनट्समा चाहिँ बजार एउटा हायर हाई फर्मेसन गरेर चाहिँ हायर लो बनाउन तलतिर आइरहेको हो कि भन्ने पाथमा चाहिँ रहेको देख्न सकिन्छ। र जबसम्म मार्केट 2625 भन्दा माथि रहन्छ तबसम्म चाहिँ मार्केट स्ट्रक्चर 15 मिनटमा बुलिस नै रहन्छ भनेर हामी हेर्न सक्छौँ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा मार्केटले चाहिँ एउटा सार्प राइजपछि एउटा करेक्सनको पाथमा चाहिँ रहेको छ। मार्केट यसरी माथि जाने क्रममा अगाडिको हाईलाई इमिडिएटली पार गर्न सकेको छैन र अहिले करेक्सनको पाथमा छ र करेक्सन अहिले सकिसकेको इन्डिकेसन मिलिसकेको छैन। ओभरअलमा मार्केट चाहिँ एउटा माथि यसरी राइज भएको बजार चाहिँ एउटा घट्न खोजेको अवस्थामा चाहिँ एउटा करेक्सनमा गइरहेको अवस्थामा चाहिँ देखिन्छ। र इन्टरनल्ली चाहिँ बजारको स्ट्रक्चर पोजिटिभ एउटा बुलिस भएको हुनाले यो तल आइरहेको मुभ चाहिँ एउटा करेक्टिभ मुभ मात्र हुन सक्ने र फेरि पनि बजार चाहिँ माथितिर जान्छ कि भनेर नै हामी यहाँ हेर्न सक्छौँ। यसो इन्टरनल मुभ चाहिँ पोजिटिभ देखिएको छ, तर बजारले जबसम्म यो 2795 मिन्स 2800 को नजिकको पोइन्ट छ, 2800लाई पार नगरेसम्म चाहिँ मार्केट क्लियरली राम्रो हुँदैन, बुलिस स्ट्रक्चरमा प्रवेश गर्दैन। सो डेली टाइम फ्रेममा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरमा पनि मलाई लिन चाहनुहुन्छ भने लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा हिजो एउटा स्ट्रङ सेलिङ प्रेसर टाइपको क्यान्डल बनेको छ भन्ने कुरा थियो। एउटा सप्लाई जोनमा पनि टच गरेको र जुन एउटा सानो एउटा माइनर आएछ योभन्दा माथि गए पनि माथि सस्टेन गर्न नसकेको अवस्थामा छ भन्ने कुरा थियो। सो हिजोको क्यान्डलले चाहिँ केही बजार केही तलतिर लान सक्ने क्यापेसिटी राख्छ भन्ने कुरा थियो। यसको भ्यालिडिटी चेक गर्नको लागि चाहिँ हिजोको क्यान्डलभन्दा तलतिर क्लोज हुन्छ कि हुँदैन त्यो हेर्न जरुरी छ भन्ने कुरा थियो। आजको बजार चाहिँ क्लियरली हिजोको क्यान्डलभन्दा तलतिर चाहिँ क्लोज भएको छ। सो यसले चाहिँ बजार केही तलतिर जान सक्ने क्यापेसिटी अथवा इन्डिकेसन चाहिँ राख्छ। अब यदि भोलिको मार्केटको इन्डिकेसन चाहिँ केही तलतिरै जान सक्ने हो कि भन्ने नै लाग्छ। सो सुरुवाती चरणमा तल आउने मुभलाई चाहिँ हामी एउटा करेक्टिभ, एउटा नर्मल करेक्सनको लागि आउँदैछ कि भन्ने हिसाबले नै हेर्न सक्छौँ। र यो बिचमा फेरि पनि एउटा सेयर गर्न चाहेँ, मार्केट नेप्से इन्डेक्स केही करेक्सनमा जाने जस्तो देखिने, कतिपय स्टकहरू स्टिल तलबाट माथि बढ्दो क्रममा अप ट्रेन्डमै रहिरहेको देखिन्छ, कतिपय स्टकहरू साइडवेज पोजिसनमा छ भने कतिपय स्टकहरू चाहिँ स्टिल पनि घट्दो क्रममा देखिएको छ। सो पार्टिकुलर स्टक र पार्टिकुलर सेक्टर एनालाइसिस गर्दै आफ्नो ट्रेडिङ स्ट्राटेजी बनाउनु बुद्धिमानी हुन्छ। आज बजार केही घटे पनि कतिपय स्टक्सहरू चाहिँ राम्रो पर्सेन्टेजले राइज भएको देखिन्छ। सो पार्टिकुलर स्टकलाई ट्र्याक गरेर पार्टिकुलर स्टक र पार्टिकुलर सेक्टरको चार्टहरू हेर्दै आफ्नो ट्रेडिङ स्ट्राटेजीहरू बनाउनको लागि राम्रो हुन्छ भन्ने सुझाव पनि पेस गर्न चाहन्छु। र कन्क्लुजन राख्नुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरूलाई मेरो यो भिडियो मन परिरहेको छ अथवा यो एनालाइसिस मन परिरहेको छ भनौँ, यो भिडियोले एनालाइसिसले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुन्छ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। डेली टाइम फ्रेममा आज एउटा बेरिस क्यान्डल बनेको छ। हिजोको जुन एउटा सेलिङ प्रेसर टाइपको क्यान्डल छ यो भ्यालिड भएको जस्तो देखिन्छ। सो यदि यसको इफेक्टले बजार चाहिँ केही करेक्सनमा जाने हो कि भन्ने कुरा चाहिँ हामी यहाँ हेर्न सक्छौँ। एउटा स्ट्रङ सप्लाई जोनबाट चाहिँ बजार रिजेक्सन जान खोजेको जस्तो देखिन्छ। सो डेली टाइम फ्रेममा चाहिँ बजार केही घट्ने हो कि भन्ने खालको आधार देखिन्छ। त्यस्तै आवरली टाइम फ्रेममा चाहिँ एकदम एउटा इम्पल्सिभ राइजपछि सिम्पली एउटा करेक्सनको फेजमा छ जस्तो देखिएको छ। त्यस्तै 15 मिनट्समा क्लियर भिजन आउँछ, जस्तै बजार चाहिँ एक लेभलमा राइज गरिसकेपछि एउटा करेक्सनको फेजमा एउटा करेक्टिभ पाथमा रहेको क्लियरली देखिन्छ भने एकदम very low time frame internal स्ट्रक्चरमा चाहिँ बजार चाहिँ एउटा इन्टरनल्ली चाहिँ डाउन साइडको च्यानल नै बनाइसकेको छ। तर हामीले सर्फेसली हेर्दा चाहिँ एक लेभलमा बजार चाहिँ डाउन ट्रेन्डमा छ, डाउन साइडमा छ, अन्डर करेक्सनमा छ भनेर कन्क्लुजन ड्राइभ गर्न मिल्छ। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।